आफूले सेतो टिकट त लगाइदिनु मिल्यो।
Hello everyone, namaste, welcome back to my YouTube channel.
अनि चाहिँ अरू नमिल्ने। पुग्यो, आफूले पुग्यो।
र हामी चाहिँ आज दाई काका म हामी चाहिँ लुवाङ प्रस्थान गर्दैछौँ। हामी अहिले हामी हरिचोक कट्यो नि त होइन,
जौबारी आइपुग्यो।
सिम्पानी हुँदै हामी जौबारी हुँदै अब हेम्जातिर लाग्दैछौँ। दाई अगाडि हुनुहुन्छ, दाइले चलाउँदै हुनुहुन्छ, यता पछाडि काका हुनुहुन्छ। हजुर 8 वर्षपछि लुवाङ जाँदैछु म मेरो गाउँ जन्मभूमितिर। अनि हामी चाहिँ आज सायद लुवाङ बस्छु होला, त्यस पछाडि फेरि ब्याक टु पोखरा। अब हजुर
यो याम्दी, याम्दीको बाटो हो
याम्दी आइपुग्यो रेल।
यो याम्दीको बाटो हो।
के गर्नु पर्दैन त्यो हामीले चाहिँ
ल हरिचोक के अरे मिलन चोक आइपुग्यो हामी होइन, कति छिटो यार।
मिलन चोक आयो, अब दाहिने लाग्छ हामी।
माथि गयो बागलुङ।
भाइरल बाटो यिनीहरू हो।
हो हो हो,
ए यो कार्य मारेछ भाइरल।
अरे मारे। ल पहिला हामी यहाँबाट चाहिँ हिँडेर जान्थ्यो होइन काका, अहिले यहाँ पक्का चाहिँ यस्तो व्यवस्थित बनाएको छ यार।
बाबा त तिनचोटि हिँडेको यो बाटो त झन् पोखरा आएछ अनि फेरि पट्टा छोडेछ फेरि।
आमामा अँ ए बिचरा
ल यहाँ चाहिँ पेन्सिल लिन आउने जुन भित्र हतियारै नल्याएर फेरि घर गएछ अनि फेरि आएछ।
आमा सकेको।
यो एकै दिन
यस्तो
यो चाहिँ घाँचु जाने बाटो नि हो
यो घाँचु गाँचु जाने।
अब सिधै पिच यति हो।
है,
अब सबै ढुङ्गै ढुङ्गा छ यहाँ।
बल्ल सुरु भयो नि त।
अस्ति नै मान्छे मरेको यहाँ हो कि, केटाहरू बच्चाहरू मरेको थियो नि त, यहीँ हो नि त डुबेको कि स्कुलको बच्चाहरू के यहाँ स्विमिङ खेल्दै धेरै पछि गयो।
ए अँ डुबेको। ए बसिरह यहीँ हो र?
बसिरहेको अलि माथि हो।
अलि माथि हो क्या। जमानामा हामी खेल्थ्यौँ नि यार,
पानी त सफा छ है,
एकदम सफा रह्यो।
अहिले त सफा रहेछ। अस्ति आउँदै त एकदम मैला थियो त, ठुलो ठुलो
अब त सफा हुन्छ।
ल भेडाबारी आइपुग्यो हामी। उता माथि छ रिबन डाँडा, यदि खोलाको पुल आयो। ए यो चाहिँ क्याबको उस रहेछ यहाँ। ल खरामुख बजार आइपुग्यो यार, कति छिटो यार।
ऊ रमिलाको घर यो निलो।
ए ओके, यो ओके।
रमिला परमु।
ल खरामुख बजार आइपुग्यो होइन। काइता यार, एकैछिन आइपुग्दैछ त नि।
साढेमा हिँडेको हामी आधी घन्टा
त्यही त आधा घन्टा मिलन चोकबाट मिलन खरामुखै आइपुग्दैछ होइन।
25 मिनट भयो।
ए ल बिहान आएर मजाले भात खाएर बेलुका फर्किनु हुन्छ काका।
ठ्याक्क साढेमा हामी हिँडेको थियो।
ल ए भुइँमल फाँट आइपुग्यो यार।
लाङ्दी आयो, लाङ्दी
लाङ्दी फाँटा आयो, भुइँमल फाँटा नि, लाङ्दी फाँटा हाम्रो गेट भएको।
ए हो नि त, भुइँमल फाँट त तल कटिसक्यो नि होइन, लाङ्दी हो। हाम्रो गगन दाइको स्कुल कहाँनिर त?
हो, यही हो।
यही हो।
यो पछाडि ऊ त्यो पछाडि ऊ बनाउँदैछ नि त।
ए ओके, ए अँ त्यहाँ अँ। ओहो ल अब पुलमुख आइपुग्यो होइन अब।
यही हो पुलमुख।
ए पुलमुख बजार पुल चाहिँ यता दाहिनेतिर। आ ल लुम्रे साखु आइपुग्यो यहाँ फेरि।
माथि लुम्रे
ए लाङ्दी क्यार।
ऊ शिवलाटी बाजेको घर
हो हो। ल यता चाहिँ उहाँ
डाँडा गाउँ।
डाँडा गाउँ त हुँदै रिबान गाउँ। ओहो ल यहाँ धानको बाला झल्लुल्ल भइरहेको छ। ल यहाँ चाहिँ लङ जाने बाटो यताबाट अतिथिज्यूहरूलाई लुवाङ गाउँमा स्वागत छ अरे। ल यो गेट त पहिला अर्कै थियो त काका।
अब त्यो अहिले पछि भर्काएर फेरि यस्तो बनायो।
ए ल बङ्गला आइपुग्यो नि त।
पस्यो बङ्गलोभित्र पस्यो अब।
पस्यो हो। अब हामी झ्याउनतिर जाने अब। यहाँ त बाटो जान बनाएर छ
अझै यहाँ त ठिकै छ, पार्किङ उ माथि पार्किङ ठाउँ छैन।
है। त्यो ठाउँ ठाउँमा पासिङ प्लेस बनाउनु पर्ने हो कि खास। झलकको पुरै देखेँ यहाँबाट। ल आइपुग्यो है लङ गाउँ।
हो यो ठाउँ अस्ति चाहिँ बल्ल पुगेछ कि अहिले। यहाँ दुईवटा खाल्टो थियो ठुल्ठुलो,
पारी चाहिँ साकु रुङ्ग्रे भले पिबा युङ बाटो चाहिँ अलि खराब रहेछ बाटो चाहिँ।
यतिको त जान्छ नि त, यतिको बाटो
ग्राभलिङ गरेको छ नि त यो रोड है। हो यार। ल आइपुग्यो है लङ गाउँ। क्या राम्रो चियाबारी लङ गाउँ।
यस्तै गाडी फसेको यतातिर कता होला क्या, ऊ त्यहाँ हो कि त्यता हो?
ए उता धम्पुस डाँडा।
त्यो मोटरसाइकल त उतै रोकेको के उक्लिन तिनीहरूको उक्लिन होला क्या। त्यो स्कुटी त त्यहाँ छुन्छ नि त, त्यो लान नजाने भने त त्यो त छुइहाल्छ नि। त्यतिखेर मैले मोटरसाइकल गाडी लिएर आएको थियो, आयो त्यो त अहिले त अब खास गोरुतिर तलतिर हो, यहाँबाट अब त रोकिने
छेन्तेन आइपुग्यो हाम्रो स्कुल, हामी पढेको स्कुल यहाँ आइपुग्यो। ल त्यहाँ पुरा धम्पुस
ल्याउन त सक्ने हो। तर मैले भने यो बाटोमा चाहिँ दुई चारचोटि चल्यो भने चाहिँ गाडी चाहिँ खतरा भइजान्छ कि।
मर्दी खोला, मिदी खोला यहाँबाट देखिन्छ मजाले। ल welcome to Luwang गाउँ। यहाँ ठ्याक्कै चाहिँ हामी लुवाङ गाउँको यो प्रवेशद्वारमा आइपुग्यो।
खै
यहाँ चाहिँ काका र यहाँ दाइ हुनुहुन्छ यहाँ।
दाजुभाइ त्यहाँ बस।
अब हामी यहाँबाट सर्लक्क त्यहाँ हेर्दाखेरि चाहिँ हामी यहाँ मिलन चोक हुँदै, हामी सिम्पानीबाट मिलन चोक हुँदै लगभग 45 मिनटमा आइपुग्यो अरे यहाँ। कस्तो मजाको भ्यूहरू त सर्लक्क लाएर।
अब ए अँ अझ यहीँ हाम्रो यहीँ चल्छ नि।
ल यो चाहिँ मेरो आदरणीय बा कुबेर सिंह गुरुङको स्मृतिमा हाम्रो काकाको संयोजकत्वमा चाहिँ आमाको चाहिँ
सेल्फी आमा आइज।
सहयोगबाट यहाँ चाहिँ हामीले यो प्रतीक्षालय निर्माण गरेको छ। यो चाहिँ यताबाट ठुलो गाउँ, कोर्जे लङ। ल टक्क चाहिँ यहाँ गाउँमा आइपुग्यो हामी, लङ गाउँ आइपुग्यो। दाइ चाहिँ यहाँ गाडी पार्क गर्न जानुभएको छ। कस्तो आज यहाँ बादल लागेको छ, माछा चाहिँ हेर्नै पाएन। ल।
काका घरबाट यस्तो राम्रो देखिरहेको छ।
आइरहनु फ्याट्टै आएको।
अनि नभएपछि नि अनि कस्तो फ्याट्टै आइहाल्ने रहेछ र फेरि त्यत्तिकै बसिराखे जस्तो गर्नु।
अलि पछाडि थप्नु भएछ काकाले यहाँ चाहिँ।
उठाइदियो त्यो त बिचरा त्यो टकटके छ नि।
काकाले चाहिँ नयाँ घर यता चाहिँ विङ्स थप्नु भएको रहेछ। यस्तो राम्रो टिपिकल नेपाली पाराले। यो सायद किचन होला यो। एकदमै आराम, यस्तो राम्रो आँखी झल। काका यो पछि थप्नु हो काका? पछि थप्नु भयो यो? आमा, यहाँ रहेछ नि त फेरि भाइहरूको फोटो फेरि। ए ल ल, पक्का ट्रेडिसनल ह्यान्डिक्राफ्ट्सहरू यहाँ काकाले चाहिँ बनाउनु भएको रहेछ यहाँ चाहिँ। ए यहाँ त मनी पनि रहेछ। मनी त काकाको चाहिँ टप फ्लोरमा जानु पऱ्यो, त्यहाँबाट बल्ल लुवाङ गाउँको भ्यू दामी देखिन्छ जस्तो छ। यी नभन्दै ओहो, ए पानी चुहेर गएछ ल। ए दाइ चाहिँ यहाँ तल गाडी पार्क गर्दै हुँदैछ। यो चाहिँ हाम्रो लुवाङ गाउँको चाहिँ बस पार्क होला सायद, कार पार्क एरिया। यता तल चाहिँ धितल, मर्दी खोला, इदी खोला, लाचोक काचोक, रिबान, बडामुख, बिडाबाडी, सर्लक्क खोलाहरू हो, डाँडा गाउँ। यतापट्टि चाहिँ मूर्ति हिमाल माछा पुछ्रे। ओहो यार, सोलिड यार। ए हाम्रो पुरानो घर। चाहिँ घर चाहिँ नासा। दिदीभाइ घर, यता चाहिँ हाम्रो मुखिया घर, तल चाहिँ आमा घर, यता विनय दाई घर, रवि दाई घर। यहाँदेखि माथि गयो भने चिया बगान। ल काकाले चाहिँ आजको रातको लागि चाहिँ हामी दाजुभाइलाई चाहिँ यहाँ सुत्ने व्यवस्था यो कोठामा चाहिँ गर्नुभएको छ उहाँ काकाले। ल एकदम ठिक छ है। काकाको घरमा कति वर्षपछि आएर हामी चाहिँ मजाले आज यो बेडमा सुतिन्छ। टक्क बाहिर निस्केपछि यस्तो आनन्दको भ्यू देख्न पाइन्छ। What a lovely here.
यहाँ बसेको तल बसेको।
हजुर काली, ओइ ओइ काली, काली, हेलो काली।
त्यो डढ्दैन रे कि त्यसमा बिपिन्न रे, अनि तलबाट बाहिर अस्ति नै लिएर राखेको
खानेपानीको व्यवस्था। यहाँ चाहिँ फेरि कराओके माइक पनि रहेछ।
जाऊ अस्ति जस्तै घटा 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 घटा
त्यो जाला चाहिँ भर विश्वास लाग्ने। अनि ल म चाहिँ भ्याएन, म यहाँ यसो गर है भनेर मेरो पछि पछि आउँछ।
अस्तिको कुरो के मैले यो भनेर भनेको मैले भनेको त कहाँ के छैन के अरे भन्यो, कहाँ गएको छ र कहाँ के भन्छ।
आउने बित्तिकै काकाले सेलरोटी चिया चाहिँ तयार गर्नुहुन्छ।
भोलि शनिबार शुक्रबार दिन थियो, शनिबार भोलि आउँछ भन्यो त हुन्छ दाइ भन्यो। एकछिन बेलुका फेरि के भन्यो,
हार्नु फेरि कुखुरा ल्याइदियो भने यहाँ हेर्नु पाइन्छ।
मुखिया दाईलाई आइज भन है।
कुखुरा भन्नु।
मुखिया दाई हामी चारजना चाहिँ अनिवार्य
चारजना अनि ज्ञान दाइ पाँचजना।
तिर्के भाइ पनि आइपुगेछ यहाँ चाहिँ।
ज्ञान पाँचजनाले यहीँ भात खाने, यहीँ गर्ने, यहीँ चाहिँ पालपोल मासु पोले 1 किलो त्यो पोलेर खाऊँ। अब
के त्यो पनि फ्राई गरेर खाने हो? रङ लाउने भनेर करा।
ल यहाँ तिन दाजुभाइ बल्ल बल्ल भेटियो। ल है ठिक छ नि भाइ?
म त यता ल ठिक छ।
औ ल ल हामी चाहिँ यहाँ घोर्जेतिर जाँदैछौँ। अब यहाँ भाइ बाटोमा भेटियो, बाइकको घर जाने, त्यहाँदेखि चाहिँ यता छेदायु जाने। अब हामी छेदायु पनि जाने, माथि चिया बगान हेर्नु है, चिया बगान बुद्ध पार्क, हाम्रो फुपूको सहयोगमा बनाएको चाहिँ बुद्धको चाहिँ मूर्ति पनि हेर्नुपर्छ। हजुर भाँची खोज्छ। कैद बनाएको छ भाइले। एक हप्ता तै ल दाइ दर्शन
ए
Someone is like the expedition,
कि सामान बुवा
नसक्नु है।
expedition for the summit. The people they do somewhere, they go, then they come back again.
दाइ खोइ दाइ भन्छ।
छोरी यहीँ छ त्यो हो र।
सरी पोखरा आपा गर्ने
अच्छो ल दर्शन।
हजुर बाबु। ल ल मेरो बाबु निरोगी त अँ हो।
हो भाउजूसँग धेरै वर्षपछि भेटियो। ल आइपुग्यो।
आऊ म ल आऊ।
आमा हाम्रो भाइको घर।
मलाई ट्याक्स थोम त चाहिँ स्कटल्यान्ड ट्याक्स हातले क्या हातले त पैसा
ओहो ल मेरो भाइको घर चाहिँ यहाँ
हेम लोइ लब ठिक त त हाइकाइ हेम पैसा नगर्नु त्यो लो पैसा ट्याक्स हात
लङको चाहिँ नम्बर वानै रहेछ भाइको घर चाहिँ। हो खै त भान्जा, खै त
अँ भान्जा ऊ त खेल्न गएको।
ए हो बहिनीले झलक्क देखेको थियो अमरसी चोकमा हो नि।
ल मेरो बहिनी, ल ल आशीर्वाद है।
बहिनी त कहिले लङ कहिले बजारतिर हो?
हजुर दाइ,
ए ओके,
कहिले आउनुभयो दाइ?
हामी भयो नि अब 2 हप्ता हुन लाग्यो।
हो
एक हप्ता काठमाडौँतिर गइयो, अनि यहाँ चाहिँ पोखरा 3-4 दिन भयो होला।
हजुर। ए
भाउजू हामी सँगै आउने विचार थियो, भाउजू अलिकति सन्चो भएन।
अँ ए हो, भाउजू कहाँ उतै हङकङमै हुनुहुन्छ?
होइन भाउजू हामी चाहिँ पोखरामा आएको नि,
ए
दाइले अब त्यस्तो के पनि ल्याएन है। अब हामी
ल धन्यवाद।
ल
के अरे भान्जा छैन होइन?
हजुर भान्जा उता त्यो मायाको घर भित्र दिन्छु नि है।
ए हाम्रो आयुष्मा कि के अरे
अँ आयुष्मान के अरे आयुष्मा।
आयुष्मान
अँ
माया
हो।
ल ल हुन्छ।
त्यो भान्जी त उतै छ, आयुष्मान भान्जी।
हजुर
ए
मायामा
अँ उता खेल्न गएको।
माया यहीँ छ।
ल हामी चाहिँ यहाँ अब छेताभित्र लाग्दैछौँ। ए आइपुग्यो है हाम्रो छेता यो बडा। ल
ओ भन्छ
ल छेतारीमा आइपुग्यो हामी चाहिँ। अब चाहिँ छेतारी दर्शन गर्ने। कान्छीले चाहिँ गर्दा घन्टी ल्याएको छ, घन्टी पनि चढाउँछ हामी। हाम्रो क्यामेरा दाइ घर। ल हजुर, यो चाहिँ हाम्रो कुलघर आज हाम्रो चाहिँ काका र तीर्थे भाइ, ज्ञानगुरु दाई, मुख्य दाईको संयुक्तमा यहाँ यस्तो राम्रो बनाउनु भएको छ काकाहरूले। अझै चाहिँ पुरा भएको छैन।
यो चाहिँ यो होइन, यो चाहिँ तल घर यसरी यो उनीहरूको पनि गरिदिएको।
हो हो, ए यताको छेन्तारी पनि कति राम्रो बनाइदियो रहेछ।
यो ठिक रहेछ नि है, सिमेन्ट त्यो अलिकति भत्काइदिएको।
ल
यो चाहिँ पुरानो नुहार भएको नि।
आहा, ए अस्ति पूजा गर्दै यहाँ हो
अहिले यहाँ होम होम गरेको यहाँ।
त्यही
है। आमा, यस्तो चिटिक्कै बनाउनु भएको छ त्यहाँ।
ए भित्र महाकाल
हो, यो महाकालको मूर्ति है। ऐनामा सिसा भएर अलि राम्रो नदेखेको है।
अब यसै आउँछ नि त, यही सर्लक्क होइन, सर्लक्क हाल्छ।
हो हो,
अनि यहाँ चाहिँ ऊ आउँछ पाता,
बेन्च
फलामको पाता आउँछ।
हो।
तर तल खुट्टा हाल्नै पर्ने कि यसले धान्छ क्या, ठाउँ ठाउँ राखिदिने हो नि।
यहाँ बसेँ, यहाँ लामा यता बस्थेँ, अनि यहाँ चाहिँ पूजा गर्ने।
खुट्टा हाल्यो भने यहाँ चाहिँ ठाउँ गर्छ, तल ठोकिन्छ, खुट्टा नहाल्यो भने बित्यो क्या।
खुट्टा हाल्यो भने अलिक साँगो देख्छ क्या।
चाउँदैछ
यहाँ जाति गऱ्यो भने हाम्रो परिवार चाहिँ धेरै छैन नि त, मेन मान्छे बस्ने त हो।
सबै यहीँ आउँछ। अस्ति त्यो के अरे अल्लो अल्लोमा यहाँ भट्काइदिएको थियो कि।
अब यो ढुङ्गा पनि अब कुनै कुरा भएन है, तर यदि ब्रुसले स्याट्ट धोयो भने झन् चाले उज्यालो त
कति राम्रो बनाएको। हो,
एकछिन घोटिदिनुपर्छ कि त्यो तार
तार ब्रुसले क्या।
पछाडि पनि घुम्नु मिल्दैछ।
मिल्छ।
ए मजाले। ल जय कुल देवता है।
यो हामी लन्चमै छोड्नु हाल
खाँदैन।
पैसा मैले हाल्नु
आइडिया हुनु पऱ्यो आइडिया कस्तो होइन, यस्तो आइडिया सिधै कहाँ आउँछ? ल बिचरा छाना हालिदियो अरे, भरे यो हाल्न सक्दैन, यो हालिदियो अरे फेरि यो झालो हाल्न सक्दैन, त्यस्तो हुन्छ क्या।
मौका यो कहाँ पाइन्छ थाहै छैन।
कहाँ पाइन्छ थाहै छैन। यिनीहरूले यो त काठ भनेको छैन त, यिनीहरूले सबैले काठ भनेको छ यिनीहरूले।
धेरै मान्छेले काट्छ धेरै मान्छे यो त देखिन्न नि त,
तर एउटा डिजाइन चाहिँ त्यो एकदम नेचुरल क्या।
नेचुरल हो नि त, नेचुरल डिजाइन
तर यो मुनि नि सिमेन्टी छ नि, त्यो ढलानमाथि गरेको हो नि त यो त।
हो हो, त्यही त।
होइन। यहाँ कुनी
दर्शन गरेँ होइन। ल त्यता यो बाबा चाहिँ यहाँ क्या मजाको धारा हो। हाम्रो चाहिँ त्यता बाबाको धारा। ल दाइ भाउजूसँग भेट भयो।
कुन देवता यो हो नि त? कुन देवता यो?
ए यो
अब यहाँ यो सिर्नुलाई चाहिँ नि जरा उखाल्ने अनि सेपरेट गरेर चाहिँ यहाँ यही ढुङ्गा
यो ढुङ्गा
हजुर
सिमेन्टले चाहिँ हल्का चाहिँ टिप गरेर बल्छीले लगाउने कि।
प्लास्टर गर्ने। हो नि, यो वरिपरि सफासुग्घर राख्नु पऱ्यो नि काका होइन?
यहाँ त कत्रो घर छ नि त, यो एउटा घरै हो नि त यो ठुलो।
हो यार, हो हो, ठुलो छ।
ठुलो छ नि यो त।
हो यार, एकदम
यत्रो जग्गा दिएको राम्रै हो नि।
तर त्यो पहिले त्यो रेली हाल्ने बेला काटिदिनु हो त्यो है।
यस्तो राम्रो। हेर्नुहोस् त कुल घरबाट।
अँ त्यो काटिदिनु आयो।
हामी चाहिँ अब कुल घर दर्शन गरियो। अब देवलोकतिर जाने हामी चाहिँ। बाटो यस्तो छ, यहाँ दोकान रहेछ।
म ठुलो हो,
कान्छा बाबु
कान्छ
यो कान्छा हो।
आमा गएको
ए अँ
जेठा हो।
हजुर
अहिले अब यहाँ बस्छ।
ए
यहाँ बस्छु।
ए यहाँ गाई दाइ कता छ?
जाने छ त।
त्यहीँ थियो।
ए ठिक्क मौसममा आएको हामी है।
हो
अलिअलि औमा पनि हुन्छ, घाम हुन्छ।
हो
अलि अघि नै आएर घाम हुन्थ्यो।
ल, ठाडै उकालो छ यहाँ दलेकोमा चाहिँ।
यो बाटो कस्तो नआउँथ्यो पहिला है।
हो दाइ, त्यो हाम्रो नवीन दाइले बनाएको चौतारी माथि होइन?
यहाँ रेलिङ हालेछ नि
हो, त्यो दाइले बनाएको बाटो यो हो कि उताको?
त्यताको
ए अँ, भाउजूले अस्ति भन्दै थियो कि कान्छा त्यहाँ हामीले बनाएको छ नि बाटो, त्यतै नि गाउँ जाऊ है भन्दै थियो। ल भाउजू, हामी चाहिँ हजुरहरूले बनाउनु भएको बाटोतिर आउँदैछौँ।
यहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो।
चट्ट लाएर चाहिँ अब हाम्रो माइला बाबाको नाममा बनाएको चौतारीमा पनि हामी बाल बिसाउँछौँ। यो होला है दाइ?
यो चाहिँ नौलो बनाएको,
ए यता चाहिँ अँ ओके, यता मन्दिर बनाएको छ यहाँ देउलोकोमा।
यो चाहिँ नौलो बनाएको यता आउँदै हाम्रो
यो चाहिँ हाम्रो दाइ,
यताको नौलो दमाईको चाहिँ स्मृति बनाएको
यो चाहिँ हाम्रो नवीन दाईहरूको बनाउनु भएको, यताको होइन उताको।
यता यो माथि
ए ओके, हो हो, काइदा यार।
यहाँ सुरु भयो कि यो
ए ल, अँ यताको होइन नि दाइ?
यता होइन,
यताको होइन, यताबाट। ए यहाँबाट सुरु भयो। ल यहाँबाट सर्लक्क लाएर यस्तो राम्रो रेलिङ पनि बनाउनु भएको रहेछ।
यो
ठक्क लाएर हाम्रो चाहिँ लुवाङको चाहिँ साइनबोर्ड मुनि यो बाटो चाहिँ मेरो आदरणीय माइला बा भीमराज गुरुङको चाहिँ स्वर्गीय भीमराज गुरुङको स्मृतिमा हाम्रो भीमराज गुरुङ र हाम्रो काकाबा हर्कराज गुरुङको स्वर्गीय हर्कराज गुरुङको स्मृतिमा उहाँहरूको छोराहरूले चाहिँ नवीन दाई, मुख्य दाई, मुख्य दाई नाम के रे?
हर्कराज दुइटै जगन्नाथ
ए जगन्नाथ, हाम्रो भाउजू दुर्गा भाउजू, यता हाम्रो भाउजूको नाम के हो नि?
चाङलुङ्गे भाउजू, चाङलुङ्गे भाउजू
हाँ, चाङलुङ्गे भाउजू। ल सबै परिवारको तर्फबाट चाहिँ सौजन्य स्वरूप उहाँहरूले चाहिँ यो निर्माण गर्नुभएको थियो।
यो ठाउँ चाहिँ
यहाँबाट हेर्दा यस्तो लुवाङ गाउँ, भेडाबारी, मर्दी खोला यस्तो राम्रो देखिन्छ। आम्मा, स्वर्गै हो नि लुवाङ त।
यो त्यो लङ छ नि, यो चाहिँ सारा क्लबले बनाएको यो
हजुर, यतापट्टि फेरि धिताल धम्पुस हो। ल काइदा बनाउनु भएछ यार बाटो त। ल यहाँ बोतल फालेको रहेछ, मैलो बनाएको छ यहाँ।
अब यो हुन्छ।
दाइ यो सामान चाहिँ यहाँ मैलोहरू टिपिदिनु पऱ्यो।
ए
यहाँ हाम्रो माइला बाबुको चौतारी वरिपरि त्यहाँ मैलो बनाएर छ क्या, मैलो टिपिदिनु पऱ्यो। यो गाउँले चाहिँ यहाँ मैलो फाल्ने डस्टबिन राख्नुपर्ने हो।
उता जोको छ उता
हो ए अँ ल
फालेर।
त्यही त है। ल हेर्नुहोस् त्यो राम्रो चाहिँ क्या राम्रो चौतारी बनाउनु भएको छ यहाँ। ल यहाँ पनि फालेको रहेछ यहाँ मैला त। ल यहाँ चाहिँ डस्टबिन चाहिँ यता राखेको रहेछ, यो डस्टबिनमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब यहाँको मैलो फाल्ने कसले अब? ल यो बोतलहरू ल्याएपछि जसले ल्याएको हो त्यसले तल लानु पर्ने हो खासमा चाहिँ, सब यहाँ फालेछ अब। ल हेर्नुहोस् त, यो पुरै यहाँ मैलो सैलो सब यहाँ फालेछ। यो चाहिँ गाउँले चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने भयो यहाँ चाहिँ, मेरो नजरमा यस्तो देखियो। बाँकी त सब एक्सिलेन्ट छ, भ्यू पनि असम, ठाउँ पनि असम। ए यस्तो मैलाहरू चाहिँ यहाँ ल दाइ जाउँ। कस्तो राम्रो भ्यू देखेँ है यहाँबाट। ल दाजुभाइ जय ल्वाङ गाउँ होइन दाइ। अर्को मैलो रहेछ यहाँ फेरि यहाँ।
म त गाडी पुरा ल्याइहिँड्यो, यहीँ आउँदैछ नि खुसी।
हो हो
त्यो अगाडि एउटा डल्लो ढुङ्गा रहेछ, त्यसले सेक्दैन नि त।
होइन हामी अलिक स्लोमै आएको थियो नि त।
स्लोमा त स्लोमै आउनु पऱ्यो नि त।
हो नि।
तर त्यो डल्लो ढुङ्गा अगाडि बसिगएछ क्या चक्कामा।
हो कसले भाँदैछ फेरि त्यो है?
यो भत्काइदियो,
यस्तो धुम्मा बाँदरहरू छ यार।
यस्तो भन्छ हुन्छ हुने
मान्छेले भनेको त हो नि त यो।
होइन त।
ल हेर्नुहोस् हाम्रो नेपालीको बानी यति राम्रो कुरालाई भत्काएर यस्तो बनाइसकेछ।
यो फलानु फाल्दैछ कि
ठिकै छ। हजुर अलिक भाँचिन्छ होला फेरि। यतिको चाहिँ काम चलाउ भयो अरे। ओके ल कति भयो टाइम दाइहरूले?
ठ्याक्कै 4 बजी 15 मिनट भयो,
4-5 मिनट आइपुग्यो हामी।
15 मिनट भयो क्या चौक।
हो ए ओके। ल तल हामी लङगाउँबाट पँधेराबाट 15 मिनटमा हामी बुद्ध पार्क यहाँ आइपुग्दो रहेछ।
तल हामी पाँचराबाट 15 मिनटमा यहाँ
यहाँ बिचबिचमा यस्तो होमस्टे सामुदायिक ल्वाङ सामुदायिक होमस्टेको चाहिँ यो बिसाउनेको लागि चेयर पनि छ।
अझै हामी त्यहाँ एकछिन रोक्यो।
यस्तो राम्रो व्यवस्था गरिदिनु भएको छ। अब हामी नजिकै यहाँ बुद्धको पार्क मेरो आदरणीय फुपू पुसाइँले बनाउनु भएको यहाँ बुद्धको मूर्ति चाहिँ हामी पहिलोपल्ट दर्शन गर्न आउँदैछु। अर्को पनि यहाँ छ, यहाँ पनि चाहिँ भत्काएर खतम बनाइसकेको छ। यो बुद्ध पार्क निर्माणको लागि चाहिँ सम्पूर्ण सहयोगदाताहरूको चाहिँ यहाँ नामावली यहाँ राखिएको छ।
के सुन्दर गुरु, ए त्यो त हङकङको सुन्दर रहेछ। यो तिमी होला बेलायत पङ्गलादेश रक्षा गुरु लामा।
ल त हो। जस कति राम्रोसँग यहाँ चाहिँ ठेगानासहित नामावली यहाँ प्रष्ट रूपमा चाहिँ बनाएर राख्नुभएको रहेछ।
मैले पनि दिए जस्तो लाग्छ।
हो र तपाईँको नाम त हुनुपर्ने हो त नि त। यहाँ चाहिँ कमला रक्षा गुरुङ यहाँ 52मा।
यहाँ हो, यहाँ हङकङ कमला नवलपरासी 10,000 दिएको नि तिम्रो 15,000को यहाँ हो कि।
हो ए ओके, क्रमबद्ध रूपमा राखेको रहेछ।
यसै हो नि त हामी त। तर यो सिमेन्टमा लेखेको हो, कागीले चाहिँ मार्बलमा लेखाउनु।
मार्बलमा। ए ओके, यो पनि राम्रै छ त दाइ, यसरी गोल्डनमा राखेको राम्रो रहेछ नि त होइन?
ए कागीले भनेको यही हो, यही हो के।
त्यही त नि हो, कालोमा यो गोल्डन लेखेपछि दामी देख्छ क्या।
गोल्डन लेखेको यो चाहिँ मार्बल हो के अरे।
हो हो
तर हाम्रो त्यहाँ यति छ कि यति चाहिँ यत्रो छ, कहाँ सानो अक्षर हुन्छ नि त हाम्रो।
अँ अलिक पुग्दैन दाइ। हो हो, यतिको अक्षर लेख्यो भने त्यो तपाईँको भित्र सबै लेख्नुपर्छ।
दुई चाहिन्छ कि
हो हो,
धारा आउँछ
सर्लक्कै यता आएपछि पानी छ होला नि त है, किनभने ए पानीको व्यवस्था पनि भएछ। आहा ल, यस्तो राम्रो मूलको पानी
पानी छ है।
हो।
यहाँ चाहिँ मजाले ओत बस्नु छ।
त्यो पानी भर्नु नि त यो फालेर हो।
कहाँ यो खाने क्षेत्रको मूलको पानी खाने, त्यो त पाइपबाट कता ल्याएको पानी।
ए अँ त्यो पनि हो। ए ओके, ल यहाँ चाहिँ पुरै यस्तो राम्रो।
जय बुद्ध, हे बुद्धं शरणं गच्छामि।
ल बुद्ध दर्शन, यस्तो राम्रो चाहिँ बुद्धको मूर्ति बनाउनु भएको छ हाम्रो पुसाइँ र फुपू र पुसाइँले।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय।
ल हेर्नुहोस्, ल यो चाहिँ पुरै हाम्रो के अरे सहयोगी दाताहरूको नामसहित पुरै यो सौजन्य प्रदान गर्नुभएको छ उहाँहरूले चाहिँ।
ल दुईजना सेल्फी हानौँ ल,
ल एकछिन है त, यो सर यो खिचाइहालौँ
सेल्फी हानौँ।
एकछिन है त। अब यसलाई चाहिँ रङ रोगन अझै आवश्यक रहेछ यहाँ चाहिँ। त्यो राम्रो बुद्धको मूर्ति बनाउनु भएको रहेछ। ल अब हामी चाहिँ बुद्ध पार्क पनि भ्रमण गरियो।
पहिला हामीले फकाउनु चाहिँ त्यो बाटो हो नि त।
हो हो, ठाडै थियो नि त होइन, यहाँ त अलि अच्छो बनाएको छ नि बाटो त। अब चाहिँ चिया बगान चाहिँ नजिकै छ। ल हेर्नुहोस् धम्पुजाँडा अर्को होमस्टे बेन्च आइपुग्यो। यो त हाम्रो काकाले बनाएको रहेछ होइन, काकाले र काकीले चाहिँ बाजेको नाम र बजेको नाममा बनाएको रहेछ।
ओ हामी यता आएको कि
यताबाट चाहिँ हजुर यस क्षेत्रमा फोहोर फाल्न मनाइ छ। हो, यस्तै जानुपर्छ क्या।
होमस्टे 22 त्यता।
ए यहाँ 22 नम्बर चाहिँ यहाँ माथि हो। ए ओके, पारी हेऱ्यो पुरै रिबन डाँडा गाउँ।
यहाँबाट कफी खानु है, Black coffee.
हुन्छ हुन्छ। यता मर्दी खोला, इन्दी खोला। आहा, ए गुरुङ कटेज यहाँ रहेछ। ल
यो हाम्रो गमन दाईको
नमस्कार
ए हो, के छ भाइ? नमस्कार भाइ।
छोरा।
उनीहरूको
ए ओके, भाइको सञ्चालनमा यो होमस्टे?
हजुर हजुर
ल ठिक छ यार।
22 नम्बर हो कुन चाहिँ हो? आज आउनु छ।
आठजना आउँदाखेरि
ए
चिया बगान गोड्ने बेला भएछ कि दाइ? ए झार पलासो पुरै चियाको बोटभन्दा बढी घाँस रहेछ अहिले त होइन?
हामी आउँदा त पुरै चिया थियो है,
त्यही भने अब यो घाँसहरू त पुरै काट्नुपर्छ नि त।
रिचाहरू त्यहाँ त यो यहाँ लुकेर फोटो खिच्ने है।
हो त्यही त।
त्यो घाँस काट्ने बेला भएको थियो, स्याप्प घाँस काट्दै भने
अँ हो
यस्तो भन्यो भने त अघि राति डर लाग्ने सपना देखेर आइरहेको थिएँ।
है।
मलाई त आइठाडो अच्छा सपना पो रहेछ भनेछ। फेरि अर्कोपल्टि बिउज्दाखेरि बल्ल सब त्यो पनि रहेछ।
हो, म त अहिले यहाँ आएको सपना जस्तो भएछ नि।
मैले अघि कान्छीले भन्ने बेलामा मलाई पनि यस्तो सपना देखेको भन्न मन लाग्थ्यो, फेरि झन् ऊ झन् डराउँछ भनेर मैले नभनेको। म पनि अब डर लाग्यो बाटोमा के हुन्छ कि, कान्छीले पनि त्यसो भन्नु, मेरो सपना त्यही देखेछ भनेको कि मैले। मेरो सपना नराम्रो देखेको कि भाउजू झऱ्यो, अनि दुईवटा ढुङ्गा भाउजूले हटाइदियो।
ल कति राम्रो चिया बगान, ल्वाङ चिया बगान।
यहाँबाट चाहिँ भाइ जाँदाखेरि यसो उता गाउँ पुग्छ कि
ए अँ हो हो, ठिक ठिक।
गाउँ पनि हेर्नु हुन्छ।
ल यहाँ टक्क हामी चाहिँ पक्का चिया बगानको बिचमा आइपुग्यो।
चिया बगानको टापुमा।
टापुमा टपको के अरे लोकेसनमा आइपुग्यो हामी चाहिँ। ए लघु समितिको चाहिँ कति राम्रो बनाएको छ त्यहाँ। ए यो चाहिँ होमस्टे। ए घोडा पनि रहेछ यहाँ त। हेलो दिदी,
ए नमस्ते।
नमस्कार नमस्कार। ए काले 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 काले, ए घोडा रहेछ त, कस्तो मजाको। ओइ काले सुन्दैछ तपाईँलाई।
लाने रे पहिले आएको थिएँ कि, पहिले आएको थिएँ म।
ओइ काले, म त भएर आएको है फेरि, मलाई नटक हो र।
एकपल्ट आएकोले पनि चिन्छ होला है।
अब सुमेपछि नेक्स्ट टाइम आउँदा चिन्छ नि त यसले होइन। मुङ्गे ढाबा यस्तो मजाको घर पनि बनाएको छ है। जमानामा हामी यहाँ आएर ठेला हानी यही थियो नि त्यो के अरे उस के अरे हाम्रो जग्गा भनेको कता अरे, यता होइन?
ओ त्यो धुपरा त्यो भित्र हो।
त्यो बताउँछ के अरे
नैबिउ यो यसको पछाडि
के भन्छ त्यसलाई, के अरे लुमे लुमी।
होइन लुमी त्यो ठाउँको होला क्या।
हो त्यहाँ त्यो साइडमा चाहिँ हाम्रो जग्गा अरे। यसलाई फाँडेर चाहिँ यस्तो ठाउँमा बनाउनु सक्नु पऱ्यो, आबादी गर्नु पऱ्यो। बहुत दुःख छ है। ल मैया ढाबमा आइपुग्यो हामी। यस्तो मजाको चाहिँ चिया बगान होमस्टे बनाउनु भएको रहेछ।
दाइ भयो नि।
चों ल यहाँ हाम्रो भाउजूको
दाइ हो, म ठुलो हो नि, ती सानो हो, अनुहारलो हो।
ठुलो त कि
व्यवस्था गर्नुभएको रहेछ।
60 वर्ष पुग्यो।
किम्चुङ न्यमालो भयो
ए 60, म त 60 ठुलो हो, 60 वर्ष पुग्यो।
साथी भयो यसो किम दाइ ताइ
अँ 60 63 भयो। ए छ है किम पनि हो। ए
चु घोडा पनि दाइ च तोरो
छोले सामान भबी भल्तो
ए च प्रेमै चो युज लम चु ए
आलाइमा उदिखे छोले चर्के आडारी है फोटो सोटो खिच्यो भने त
अँ अँ च क्रेवा त।
करेबा
त्यो काँटी हालेर
काठी मु त्यो काठी झोला हाल्यो त नि।
ए दाउ ठाउँमा त्यो काँटी हालेर कि सलमान खानलाई पठाउनु पऱ्यो।
त्यो अहिले त के देखिन्छ हेर्नु त रुखहरू।
ए अनि लुमी पनि त थाहै नि हो, त्यहाँ लुमीको हाम्रो जग्गा छ क्या।
अँ स्युमी हो क्याजी, स्युमी झले युम्का।
युमका अहिले उता भयो के अरे लुमी चाहिँ नि यो नैबुस्योभन्दा यतापट्टि होइन, के अरे नैबुसे के अरे त्यो छेलोस्योभन्दा यतापट्टि।
अँ उता भयो त्यतापट्टि छेल्लो स्याउ
नैबुस्यो भनेको त उहाँ के अरे मार्दी
हिमाल चाहिँ तल
बिहान त छ्वाङ्गै हुन्छ कि
अन्नपूर्ण होइन त्यो, अन्नपूर्ण अलिकति देखियो यार, अलिक खुल्दियो हुन्थ्यो यार अलिअलि।
अँ छ अन्नपूर्ण नागरको चाहिँ छ्वाङ्गै आउनु
अँ
हजुर।
ल
मैले तिमीकोतिर हो कि अछ
गरिना
यहाँ दाईको चाहिँ होमस्टेमा
तर तपाईँ त सानो थियो, मैले त झन् कस्तो दिदी भन्ने आएको।
अर्ग्यानिक टी पनि यहाँ ल्याइदिनु भएको छ,
मैले त हामी त ठुलो हुँदै तपाईँ अलिक सानै थियो क्या, फरक लगाएर पुरो पुरो हिँडेको देखेको थिएँ मैले।
चिया। ल ल दी दाई, ल थुने हौ, ल
अँ ल ल
तपाईँ त धेरै
thank you.
ल दाइ थुन्यो।
सानैमा हो नि त।
ल थुने, ल हुन्छ दाई, ल thank you.
ल
त्यो के
सनराइज सनसेट, बिहानको सनराइज दामी आउँछ होला यहाँ त।
तर अहिले फोटो त यतिखेर ठिक हुन्छ, फोटो त यतिखेर के काम कति गर्ने यो चिया बगान हो नि त, यस्तो मात्रै बाटो छैन, अनि त्यो जङ्गलमा कसो बाटो हुन्छ।
यता चाहिँ सनसेट। हजुर अँ हो हो त्यही भने हो। ल हामी चाहिँ चिया बगानबाट ब्याक टु हामी गाउँतिर फर्किँदैछौँ। अघि आउँदाखेरि उता बुद्ध पार्क भएर आएको, अब अहिले चाहिँ यहाँ भर्खरै माथि होमस्टे नम्बर 22 को दाइकोसँग भलाकुसारी गरियो।
त्यो
मिठो लङको चिया पनि चाहिँ खाइयो। अब चाहिँ हामी यहाँबाट चाहिँ गाउँतिर लाग्दैछौँ। यता यो ठुलो गाउँ जाने बाटो हो यो, दाइले भनेको बाटो त मजाको बनाएको छ। ल अघि छेताहीको पानी खाइयो भने अब चाहिँ यता भिजीको चाहिँ मूल पानी खाने अब।
त्यो रुख भएको ठाउँमा हो क्या, ऊ त्यो रुख भएको ठाउँमा हो क्या।
हजुर ए त्यहाँ त्यो उता त चिया बगान जस्तै रहेछ दाइ त्यहाँ त।
तलतिर त ऊ अवधि छ नि त,
ए त्यो डाँडाको पछाडि हो।
ऊ त्यो त्यही झम्म परेको ठाउँ क्या।
ए ओहो, नुहाएर त्यहाँ धुपसुप लगाएर पूजा गरेर जानुपर्छ कि हो?
त्योभन्दा उता त कुद्दो हो नि त। म त एक आँधेरोमा म त अकालले हाहा खाएँ कि भोलि बिहान टिकट म
आहा हो र। अँ
तर भोलि त जाडो हुन्छ, जाडो भयो भने के भयो र,
अँ हो हो,
त्यहाँ चौतारीमा गएर कपडा सपडा खोल्ने, त्यहीँ नुहाएर फेरि त्यहीँ के अरे लगाएर आउने।
अँ अँ त्यही गर्नुपर्छ क्या।
अलिक पहिला झरेमा त्यहाँ गफ भइदियो त।
यताको बाटो पो मजा रहेछ त है।
यो पछि बनाएको नि त,
अँ चाहिँ ल्वाङको खानेपानी ट्याङ्की यहाँ पो रहेछ त, यहाँ बल्ल देखियो ल।
पानी कुबाट ल्याएको पानी त्यसमा त्यो पानी खान्छ।
ओहो, यहाँ माथि चिया बगानबाट आएर यहाँ चाहिँ तर यता ल आज चाहिँ पक्का हाइकिङ भयो यार। ल यस्तो मजाको बाटोबाट सल्लक्क आइयो।
ठिक भयो नि भन्दा होइन, आज हाइकिङ भयो नि
हजुर अँ हाइकिङ भयो आज दाइ र म आएको हाइकिङ। कान्छी र भाउजू आउनुभएको भए आज चाहिँ उनीहरू नसक्दो रहेछ, गाह्रो हुन्छ दाइ।
गाह्रो हुन्छ।
ल हेर यस्तो ठ्याक्क ओह्रालो छ।
उनीहरूले माथि फोटो खिचेर हराइदिन्थ्यो भाइ, भरे रात पर्थ्यो।
अँ अस्तिकै त्यो रोजनहरूसँग आउँदै टिचरसँग आए जस्तै हुन्थ्यो
त्यही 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 हुन्थ्यो। हामी त्यो आँधेरोमा पुग्यो नि त भाइ, बत्ती बालेर पुग्यो त।
हो। मोबाइलको बत्ती बालेर गएको नि हामी। आज त हामी त्यहाँ चिया खाइयो, गफ गरियो।
त्यहाँ त्यो गफले धेरै पुग्यो।
तर रमाइलो भयो यार मजाले। त्यो मान्छे पनि मजाको रहेछ है।
बिचरा 500 रुपियाँ दिन्छु जस्तो लाग्थ्यो।
घटो छ यहाँ, यता मैसे पऱ्यो, अब तल गए छ र।
ऊ यहाँ पनि छर्रा छ होइन, त्यो छर्राको पनि कुलुप हो।
अँ खुलुप हो
अनि यहाँबाट यो पुल चाहिँ सागीले हो कि नवीन कुमारले बनाएको छ यहाँ पुल।
हो। ए अँ त यार है, हो त्यो पुल छ है, यो कुलुप हो यो तल होइन है।
ऊ त्यहाँ त्यहाँ एउटा पुल बनाएको छ क्या, त्यो मुनिको चाहिँ कुलुप हो, कुलुप हो अझै तल हो।
अँ ओके।
कुलुप छेउमा एउटा सानो छल्ला सानो छ नि, हो त्यो तारो।
उयो तारा उता, उता युमोतिर जाने बाटो।
त्यो यो के अरे यो के भन्छ सिल्लोकु, सिल्लोकु सिल्लोकु।
सेलकु सेलकु होइन त यो। अँ ल सेलकु आइपुग्यो हामी। चिया बगानबाट ठ्याक्कै यहाँ सेलकुमा आइपुग्दो यो बाटो चाहिँ। यहाँ झर्न मिल्छ होला नि। ल सेलकुको चाहिँ चौतारो त ल है, यहाँ चाहिँ लङ सेवा समितिले चाहिँ यहाँ चाहिँ अलिकति फाड्नुपर्ने रहेछ। यस्तो मजाको यहाँ। ओहो ल हाम्रो ताले भिरको देवताले रक्षा गरून्। आहा ल यार यहाँबाट कति राम्रो ठुलो गाउँ यहाँबाट देख्दो रहेछ यार।
ओ
यहाँबाट दामी देख्दो रहेछ नि त आमा।
बाटो कति चाल्दो रहेछ, कस्तो सानो छ है बाटो है, यहाँबाट कति चाल्दो रहेछ त।
हो भने अघि तपाईँ फसेको ठाउँमा थियो यहाँ।
यहाँ हेर्दै त बाटो सम्मै छ नि त होइन।
हो
यो चाहिँ तल थाला घरको घरको हो कि रे होइन, यो जुलीदाको घर थियो यहाँ,
ए यो मेतर घर होइन है।
त्यो मेतर घर।
ऊ अहिलेको नयाँ हरिप्रसाद
स्टुडेन्ट
के अरे भलिबल चोक, भलिबल ग्राउन्ड।
स्टेडियम हो नि, स्टेडियम हो नि।
हो र।
दिनु हो के भन्छ त्यसलाई, भलिबल कोर्ट।
अँ
आइज आइज हेर्नु,
ल जाऊँ। हामी चाहिँ
त्यो माथि बुद्धिसारी यो भयो, त्यो बुद्धिसारी यो घर पनि छ होइन।
ठ्याक्क गुफामा त्यहाँ आइपुग्यो। अँ यार फेरि ब्याट्री नपुग्ला जस्तो भयो यार, ब्याट्री सक्नु लाग्यो।
मैले उहाँलाई चार्ज गराउनु न, मैले पावर ब्याङ्क पनि ल्याएको छु।
अँ हो, ए मजाले केटाहरू त भलिबल खेल्दो रहेछ।
यता गयो यता होइन, त्यहाँबाट गयो भने टर्सी खोल्चाबाट हो त्यो भलिबल कोर्टको मुनि मुनि एउटा बाटो वहाँ सिधै वहाँ
ओइ काले के छ, ठिक छ?
अरू हो कि
ल यहाँ गुफामाथि कालीको साथी आइपुग्यो। अर्को सेते आयो भने यहाँ बुवा ल्वाङको सेते कालीहरू यहाँ रहेछ। उता छ अर्को फेरि। ए ल यहाँ टनेल पनि बनाएको छ यहाँ भरत पेटाले।
भने स्कुलमा पुग्छ कि स्कुल घरमा अघि आउनु गाडी फसेको ठाउँमा
हजुर कहाँ? ए यो? ए ओके। डल्ले खोर्सा त यार नाम निशान छैन होला त यार।
यहाँ के बनाएको छ पार्किङ चाहिँ
हजुर
यहाँ नै अब पार्किङ सार्किङ के बनाउँछ नि दोकानमा आउने त्यो
कस्तो राम्रो बनाएको है, चिटिक्क परेको
यही हो नि त, त्यो त्यो सानोबाट हाम फालेको नि त।
हो र। ओइ जेठा के छ, ठिक छ? बुवा यो त
आइज यो सोल्टीले बनाएँ यहाँ नि डरलाग्दो घर माथि
हो र। हो यार कस्तो राम्रो ढुङ्गाको आमा।
यो यहाँको अर्ग्यानिक घर, अर्ग्यानिक घर हेर्छ कस्तो मजाको बनायो यो हो नि त घर त यार।
इमान सोल्टीको घरले शरीर बनाएको छ।
ए सबै कुनेको ढुङ्गा घर पनि कस्तो राम्रो बनाएको थियो त, बार्तली ठिक बनाएको थियो।
त्यही त है, लङको टप बनाएको छ सोल्टीले, ढुङ्गाहरू यस्तो मजाको। त्यो त हाम्रो त्यो कुल घरमा जस्तो बनाएको जस्तो ढुङ्गा रहेछ।
त्यही हो नि, पिस सब पिस हुन्थ्यो झ्याउले जाने मान्छे
लामखुट्टे।
अब सलक्क नुहाउने हो, पसिना सबै हुन्छ, अनि यस्तो कपाल लगायो भने ठिक्क हुन्छ। होसीमा हाल्दा छ। अँ सोल्टी
ए आरामै, नमस्कार नमस्कार।
नमस्ते बा।
ल
दुईटा भाइ आउनुभयो।
ओहो
भाइ पनि आएछ अलि, कान्छा भाइ पनि।
तपाईँ घर यो?
हजुर बा।
ए च्याट्ट बनाएको छ त यार गाउँको बिचमा यार।
हेर
हजुर ए नमस्कार।
ल हेर नाति नातिनीहरू
दुईटा भाइ उमेरै नघटे जस्ता हेर न।
12 वर्ष फरक हो।
हो त नि, ए हाम्रै बर्खामा आउनुभयो हाम्रो सानो।
अँ हाम्रो ल हामी गइहाल्यो है।
हो तपाईँको छोराछोरी?
होइन, यो बाबु त गाइनी दाईको नाति हुन्,
नाति नातिनी हो, छोरी
ए हो,
त्यो नाति नै मेरो हो।
छोरीको नाति।
ओ बाजे भइसक्यो तपाईँ?
अँ
हजुर बा।
ओहो लो खाइ त नाति नातिनी है। ओहो आँगनमा पढ्यो।
हाम्रो कति भइछ नि त नि, ठिकै छ।
एउटा छोरी हो मेरो त। अँ
कति ठुलो भएछ नि नानी
अहिले 21 वर्ष भयो।
छोरी ए
अँ अहिले आउनु मन लागेको थियो, उसको फेरि कलेज छ, युनि छ नि त, त्यसले गर्दा आउनु।
हजुर हजुर। अँ त नि, तपाईँ युकेमा कि?
अँ युकेमा हामी,
हामी दाई पनि युकेमै, हङकङमा।
दाइ हङकङमा। अँ ल राम्रो पढ है बाबुहरू।
हो त नि।
कति क्लासमा हो? ए टूमा हो? कहाँ खोरामुको हो?
हजुर
ए बिचरा अलिक गाना जान झ्याउँछ है।
दाईलाई त धेरै दफा आइराख्नुहुन्छ भेटेँ, तपाईँलाई बल्ल भेटियो।
अँ म त 8 वर्षपछि आएको नि गाउँमा।
हो त नि।
पहिला आमाको पूजामा आएको थिएँ, त्यहाँदेखि चाहिँ आउनु पाएन, अलि आज आएको।
हो हो, हाम्रो ठुलो बाबुको रक्षी हो नाम ज्योति आमा, सानोको सुनार भनेर।
अँ हो
चिन्छु क्या मैले, नचिन्ने त होइन। मेरो कान्छाले हेर न, नचिन्ने जस्तो गरेर।
होइन होइन, मैले कहाँ तपाईँहरूलाई धेरै पछि पछि देखेँ अब।
धेरै पछि भयो नि बा, धेरै पछि भयो नि दादा।
अँ हो नि। ल खुसी लाग्यो तपाईँलाई भेट्नु पाएँ है।
हजुर
ल लाग्यो अब काका घर चाहिँ जान्छु अब है त।
होस् होस्।
सोल्टी त्यही छ नि त, सोल्टी
हो ए ल हाम्रो सुनार सोल्टीको यो हाम्रो डिजेराम घर नि हो।
हो
ओहो डिजेराम घर त यहाँ त बिचरा मान्छे नबसी यस्तो हुन्छ। ए हाम्रो सोल्टी राजा सुन्दर सोल्टीको घर यहाँ गुम्बा पनि यहीँ।
लामा गुम्बा, लामा गुम्बा।
ल ओम मणि पेमा, ओम मणि पेमा, ओम मणि।
केमा आउँदैन
त्यो उसको भाइ हो नि त नि, यो अस्तिको स्वस्तिको भाइ।
स्वस्तिको भाइ, स्वस्तिको कान्छा बाउ नहुने
ए कान्छा भाइ, अँ
बाँधर कान्छा कि बाँधर भन्ने स्वस्तिको बाउ हो कि रे।
ए अँ हो हो। ल यहाँ Luang green club, green hill club, हाम्रो जमुन दाई घर नि हो। ल माझी खोल्छ आउनु लाग्यो भाइ। यो होइन त स्वास्थ्य चौकी, यो होइन त स्वास्थ्य चौकी उहाँबाट।
युटी गर्दैन यहाँबाट।
राजाको घर चाहिँ यहाँ खतरा बनाएको छ यार। दाइ यहाँ हेर न। ओ यहाँ हामीले पैसा पठाएको यहाँ सब नाम लेखेको छ।
यो नाम सेकेन्डमा रहेछ नि।
सेकेन्ड त्यो धर्मसोल्टी अध्यक्ष हुने बेलामा पठाएको हो नि त। ए
यसमा तपाईँलाई पठाएन, यसमा हामीले पठाएन क्या।
ए यहाँ चाहिँ हङकङको बाटो लेखेको
खोइ हङकङबाट लङको सबै
यो हो नि त हो। ए
हङकङले कसले पठाएको? हङकङ यो हितमानले पठाएको रहेछ,
मानबहादुरले पठाएको छ हेम्जाकोट।
मनबहादुर र हो
ऊ त्यहाँ हेर्नु न, युकेको दुर्गाराज दाई, मुलमान बेटा अनि को को पठाएको रहेछ, चन्द्रबहादुर दाई, पूर्ण दाइले पनि पठाएको छ।
दक्षले पठाएको रहेछ।
धर्म गरौँ लङ धर्म दाई ऊ सविन्द्र कुमार भयो।
यो डाइरेक्ट दिने मान्छेहरू यहाँ होला के अरे त्यो चाहिँ नि।
होइन धेरै रकम दिने यहाँ, अलिक थोरै दिने उता हो त्यो हो कि। ल यो चाहिँ लङको हेल्प पोस्ट।
यो हेल्पपोस्ट भयो के अरे, यो पोस्ट अफिस हो कि हो
यो ओ त्यहाँ चाहिँ झरा छ यहाँ। माथि खोल्छ। यो समाज घर यो होइन समाज घर। लुवाङ गाउँको चाहिँ सामुदायिक घर, सामुदायिक भवन। त्यहाँ पुरा बस जीपहरूको चाहिँ स्टेसन रहेछ।
गुरु बियर ल्याउनुहोस्।
ल आज 4 भाइ 5 भाइ जम्मा भएछ।
यो त्यो कागेको त्यो यहाँ राखेको कागेको तपाईँको यो
बाटोमाथिको भाइकोलाई बल्ल जाउँ भयो आज।
हामी
ल हाम्रो एकजना
छ भाइ,
छ भाइ
लगाइ यता आउनुहोस् तपाईँ।
बाउसहित छ भाइ, ल बाउसहित छ भाइ हामी।
हो नि।
ल यति बेलाको
ओ
पुग्यो
कुर्ती चाहिँ स्पेसल हुन्छ,
अब पक्का घर चाहिँ दामी भएछ।
सधैँ त्यो
ल तपाईँ र मुखिया खानुहोस्।
त्यस्तो हुन सक्दैन। हामीले चाहिँ एकदम
एक तिर्खमा अझै बस भइगयो त अनि।
ल ल न फर्स्ट टाइम हो ल।
ल चेस गरौँ न, ल भिडियो गरौँ ल, चेस गरौँ ल ल ल ल ल है
ल कहाँ ल ए बाटो है।
ल मर्दी खोला
घेराको दोकान जस्तै भएछ।
ल
बाटोमाथि भाइ खोला।
राख्ने होइन झ्याप्पे।
ल स्वाट
सुरुप्प बानी ल
लुकाउँदाखेरि
भरत बेटा नै आइपुगेछ भर्खरै यहाँ। बाउ छोरा अब कति वर्षपछि भेट भयो है।
र पठाएको पनि छ होइन।
पौडेर
त्यो गर्नलाई चाहिँ नि अब आधिकारिक मान्छे भएन, कसलाई पठाउनु त भन्दाखेरि हामीले ग्रिन हिलको केटाहरूलाई पनि हामीले त्यहाँको सम्पर्कमा पनि हामीले पैसा पठायो।
छोरीले है यहाँ बिरालो एकदम मनपर्छ क्या।
अब यहाँ केही भयो भने त एक्लैले त सक्दैन, त्यो भएर सबैले मिलेर गऱ्यो भने एक उठायो भने त्यहाँ तल्ला गरेर भन्नुहुन्छ है। यही बरा स्कुललाई पठायो सबभन्दा पहिला होइन, फिल्म देखाएर होइन। त्यो बेलामा चाहिँ 1.5 लाख 2 लाख रुपियाँ हामीले पठाएको थियो होइन।
आफ्नो टार्गेट हो,
Hello, good morning everyone. Welcome back to my YouTube channel. ल आज चाहिँ म यहाँ ल्वाङ गाउँमा मेरो काका घर अगाडि चाहिँ टक्क लाएर चाहिँ बिहानको नजारा यहाँबाट मैले सुरु गरिरहेको छु। यस पछाडि चाहिँ आजको हाम्रो यात्रा चाहिँ ल्वाङ गाउँ भिजिट, त्यस पछाडि ब्याक टु फेरि पोखरा। हिजो बेलुका काका घरमा आइपुग्यो र बेलुका चाहिँ काकाले चाहिँ राम्रो चाहिँ हामीलाई मिठो खानेकुरा खुवाउनु भयो। हामी चाहिँ फुलघर पनि घुम्यौँ, माथि चिया बगान पनि घुम्यौँ। कस्तो मजाको छ है ल्वाङ गाउँको नजारा चाहिँ। कति पछि आएको हेर्नुहोस्, कस्तो राम्रो यार। यो पछाडि चाहिँ माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, अनि यहाँ पछाडि ल्वाङ गाउँको चाहिँ हाम्रो ठुलो गाउँ, अनि यहाँ पछाडि चाहिँ हाम्रो तीर्थबाको घर, मुखिया घर, यहाँ नवीन दाईको घर यता पछाडि छ, यो भोर्जे गाउँ यता पछाडि, यो चाहिँ काका घर, त्यो पछाडि चाहिँ यहाँ पुस गाउँ, त्यस पछाडि फेरि पिताल, मर्दी खोला, इँटी खोला। हजुर दाइ यहाँ गाडी पुछ्दैछ। ल ल पहिला पूजा ल अब हौ। Welcome to Luang गाउँ। ल यहाँ चाहिँ हाम्रो ल्वाङ गाउँको चाहिँ स्वागत गेट, welcome gate यहाँबाट सुरु भएपछि यहाँ चट्ट अगाडि चाहिँ मेरो आमाले बनाउनु भएको प्रतीक्षालय। ओ झोले नमस्कार, हजुर आराम हुनुहुन्छ?
हजुर हजुर, आराम छ,
ए अनि आज सिकारे अँ सबन मङ्गल।
ठिकै नि बा।
ल यो चाहिँ सानो गाउँ कोर्जे, यता पछाडि चाहिँ ठुलो गाउँ, टक्क अगाडि यहाँ समाजघर छ। कस्तो दामी भ्यू देख्छ है यहाँबाट। आम्मामा। यता चाहिँ कार पार्क,
म नि बिजुलीको बताइ आज धान उठाउनु जाने।
दाइले चाहिँ गाडी पुस्दैछ है यहाँ चाहिँ। यो चाहिँ कार पार्क एरिया, यता चाहिँ बाइक पार्किङ। दाइ पहिला उता क्षेत्रहरूमा गएर धुप बालौँ, अनि त्यो त्यहाँ ज्ञानदे घरमा पनि पसौँ। यहाँ माथि भाउजूले खाजा बनाउनु भएको छ अरे क्या, अनि त्यहाँ गएर खाजा पनि खाएर आउने। ल अब हामी चाहिँ हाम्रो आजको दिन स्टार्ट चाहिँ हामी छेताई बुढालाई चाहिँ दर्शन गरेर धुप बाल्ने एउटा घन्टी ल्याएको छ। यहाँ चाहिँ हाम्रो कान्छीको नाममा, परिवारको नाममा चाहिँ एउटा घन्टी चढाउन गइरहेको छौँ हामी।
त्यो सोल्टी कहाँ बस्छ त? बिजुली सोल्टी, त्यो बिजुली सोल्टी कहाँ बस्छ त? होइन बिजुली सोल्टी के? बिजुली सोल्टी भनेको ए अँ यो होइन कागको मिल पर चाहिँ ल यो चाहिँ मेरो भाइको घर, त्यति घर चाहिँ यहाँ टक्क लाएर के किन पर धम्पुस डाँडा। अब हामी छेताबी जाँदैछ। ल आइपुग्यो छेताबीबाट हाम्रो कुलदेवता घर यस्तो छ है हाम्रो चाहिँ कुल घर। हजुर अँ होइन होइन। ल अब हामी चाहिँ डुब्बालाई चाहिँ दर्शन गर्छौँ अब है। ल ल्याएको छ नि।
भाइ कान्छ।
नमस्ते।
ल यो गरौँ। बाबा कता लगिरहेको त? पज गरिदिउँ? यो लैजाउँ न। ल कुल घरमा गएर दाजुभाइले। हजुर ए कान्छा ठिकै छ? ल सामान त गर्नुपर्छ। यो कान्छा
नमस्कार नमस्कार कान्छा, आरामै छौ? ए राख्ने।
अब केरमानको भाइ हो कि कान्छा?
ए अँ
हिजो होइन
हामी चाहिँ भर्खर यहाँ छेताको पनि दर्शन गरियो, पूजा गरियो। अनि त्यहाँदेखि हामी घन्टी पनि चढायो। अहिले यहाँ कुलदेवताको अगाडि धुप दाइको पनि गरियो। ल हामी बिस्तारै चाहिँ जान्छु काका घरतिर, भाउजू घरतिर। फर्केर भेटियो होइन, खुसी लाग्यो। ल राम्रोसँग बस्नुहोस् है त। ए ल ल ल ए ल ल हुन्छ हुन्छ ल। ए ल ल ल ल हुन्छ हुन्छ ल। ए ए अँ है। ल हामी यहाँबाट दाइ घर आउँदैछु। दाइलाई यसो भेटघाट गरेर चाहिँ अब हामी घर फर्किन्छौँ। दाइ छ कि छैन यहाँ? छैन जस्तो चाहिँ कहीँ गइसकेको छ यार।
काम गर्न नपाउने कि त्यस्तो छ।
ओहो अब यहाँ त भत्केछ यार। अब नि फोन राते कहीँ
कहाँ गएको त्यो?
ओले के छ? ठिक छ? ओए ठिक छ? यत्रो भाँडा धोएछ अहिले।
बेसी
ल यहाँ मुखियाले यहाँ रक्सी पार्दैछ। दाइ तपाईँलाई नै आउँछ रक्सी पार्न?
हजुर, अलिअलि।
आफै पार्ने आफै खाने हो?
होइन, मैले खान्न।
हो र? दाइले रक्सी नखाने बियर पनि खानुहुन्छ?
नो, म खाजा भनिदिन्छु।
तिम्रो नाम के हो नानी?
मेरो नाम अनिता हो।
अनिता, तिम्रो लुवाङकै हो र?
म लुवाङको बुहारी हो।
ए हो, कहाँ अनि तिम्रो घर पहिला?
मेरो घर चाहिँ माइत।
अँ माइत।
पुरानो गाउँ चाहिँ लमजुङ हो।
ए लमजुङ पो हो? कहाँ घले गाउँ?
होइन, डोरा डाँडा।
डोरा डाँडा। ए कति राम्रो ठाउँ है।
पोखरा बस्छु।
अँ
गाउँ चाहिँ पुरानो गाउँ चाहिँ लमजुङ।
लमजुङ भन्दा लमजुङ राम्रो कि यहाँ लुवाङ राम्रो? लुवाङ राम्रो कि लमजुङ राम्रो?
दुइटै राम्रो छ
है। लमजुङ पनि एकदम राम्रो छ नि है, एकदम राम्रो। अहिले होमस्टे पनि छ नि त्यहाँ होइन?
रमाइलो छ। सानोदेखि चाहिँ पोखरा बसेको हो।
ए हो, को तिम्रो श्रीमान?
मेरो यो मिमे साइलाको बुहारी हो कि म त।
ए खाप्जा मिमे सानो बेबा खाप्जा होइन हासे हो र बुझ्छ कि तम के कोमा बिचरा के भन्छ बाजेर बुझेछ? तिमीले गुरुङ भाषा पनि बुझ्छ भनेछ, बुझ्छ र? हो नि त,
सानोदेखि गाउँमा बसेको भए बुझ्ने थिएँ के।
त्यही त, अलिअलि बुझ्छ।
अलिअलि।
ए साधारण कुराहरू त बुझ्छ नि।
है।
हजुर,
धेरै इङ्ग्लिस बोल्छ, अलिअलि
इङ्ग्लिस र गुरुङ भाषामा बुझ्छ क्या है, अरू त बुझ्दैन।
बुझ्दैन।
बुझ्दैन भन्दा कि अब नेपाली भाषा त बिर्सिदिनुपर्छ।
नेपाली सिक्नुपर्छ क्या।
होइन, बिर्सिदिनुपर्छ।
हामी त नेपाली भएपछि त नेपाली त हो नि बोल्ने।
तर जुन गाउँमा गयो भने त फेरि गुरुङ भाषा पछि तिम्रो फाइदा हुन्छ नि त।
अब नेपालमा त झगडा मात्रै हुने नि के हो नेपाल भन्ने त है। अब त गुरुङ मात्रै भन्ने।
कति भयो नि तिमी गाउँमा, यो गाउँमा आएको?
म भयो 6 वर्ष।
ए हो, ए निकै भयो त्यो।
हाम्रो
अझै गुरुङ भाषा जाने भने कायदा हुन्छ नि त।
लमजुङ भाषा जान्छ होला कि लङको भाषा नजाने होला। लमजुङ भाषा त क्यों क्यों भनेर बोल्ने सक्नुहुन्छ। गाउँ
हो र।
मेरै सुनेर छ। पहिलो पछि त्यहीँ गयो नि,
हाम्रो साथी चाहिँ क्या चिन्दैन आफूलाई है?
चिन्दिनँ, सानोदेखि यहीँ पोखरा बसेको हो।
तिनीहरू काजी पोखरी थियो त्यहाँ घर त पोखराको, तर त्यो पहिलाको यारो थियो नि दीर्घसिंह के अरे दीर्घराज भन्ने, तिनीहरू दुरो गाउँकै हो नि त।
यो नानीहरू त भर्खरको अब
राजु परियार त अब हाम्रो भाइहरू हो तिनीहरू त।
कुन यो अहिलेको लोकगायक राजु परियार लमजुङ हो र? ए हो र, म त गोर्खा हो भनिरहेको। ए त्यो भएर कस्तो राम्रो उसले गुरुङ भाषा बोल्छ त अनि।
गुरु त्यो भएर उसले पनि जान्छ होला क्या।
तिमीले एक्टिङ गरे जस्तो छ।
जानु पर्दैन, गाउँ गएर बस्नु पर्दैन। अहिले गुरुङ भाषा जान्नु हुन्थ्यो होइन? अहिले यहाँ पढेर बोल्दा कति मजा आउँदैन।
होइन, माइजूसँग ट्युसन लिनु पर्ला जस्तो।
त्यो ल्याङ्ग्वेज अब इङ्ग्लिस ल्याङ्ग्वेज भन्दा अलिक सोच्नुपर्छ है।
के तिम्रो अनिता रे? अनिता।
के डाँडा लिएर आएको छ? दरुण डाँडा है के अरे? दुरो डाँडा है।
त्यो राजु परियारले ए प्रकाश दाई, प्रकाश भेना।
खानेश्वरको भेना के हामीसँग बस्थ्यो नि त प्रकाशले सुन्दिरे त्यसको गाउँ हो क्या।
हो हो। ए
राजु परियारले त पढाइ
राजु त उहाँ बस्नु कार्यक्रममा के अरे
मैले त्यो अस्ति त्यो रोदी त्यो उसमा गएर बोलेको थाहा पाएको थिएँ कि, कस्तो राम्रो गुरुङ भाषा फरर बोल्दो रहेछ क्या। गुरुङ भाषा कति राम्रो बोल्ने कि।
हामीले सक्दैन।
अँ क्योलाई बेला बेला त
अलि उमेर पुगेछैन, 6 वर्षभन्दा हरेर लिन्न।
अब हेडमास्टर यहीँ छ है।
पढ्ने भन्दा पनि त्यो केटा ज्ञान हुन्छ, घन्टी हान्ने बस्नु
दिए त गर्थ्यो, म त दिए त गर्थेँ क्या।
त्यही घन्टी हानेर बस्नु। फेरि त्यहाँ घन्टी हान्नु भने माथि प्रेमको दोकानमा आएर तास खेलेर बस्नु त हुन्न नि त।
लन्च टाइम र टी टाइममा आउने अनि फेरि जाने तल।
घन्टी 2 घन्टी हान्नु भन्दाखेरि तासै खेलेर 4 घन्टी एकैचोटि हानिदिने कि।
त्यहाँको विद्यार्थीहरू त फेरि घर जाला फेरि छिटो नहुँदै।
होइन, त्यहाँबाट हिजोको हामी अहिले त हामी यहाँ उसमा गएर आएको, पूजा गरेर आएको।
त्यहाँ धुप दाइ गरे। कता गयो ज्ञानभाइ दाइ?
घरतिर होला।
छैन, चाबी लगाएर छ।
लम्बु के हो? स्कुल त अहिले लाग्दैन।
तिम्रो जिबो होइन
यहीँ बस्नु कि है?
होइन, त्यहाँ जानु लागेको तिम्रो जिबो हो।
खाजा रेडी हुँदैछ।
यहाँ आइदिनु त त्यसो भए। यहाँ मुखी दाइ घर आइदिनु त।
दाइ, हामी माथि गएर आउँछ भन, 1 बजीतिरको गाडी रोकाइदिनु होला है।
यहाँ पैसा लैजाएर यहाँ त्यो ग्यास ल्याउनु
1 बजीसम्म त आइन्छ नि।
त्यहाँ त्यहाँ छ, त्यो
तल डाँडामै गएर बसेँ, त्यो 1 बजीभन्दा जान्न थियो।
हजुर चिया ल, मेरो भाउजूले यहाँ चिया, दाइ भाउजूले अर्ग्यानिक चिया ल्याउनु भएको छ यहाँ।
अर्ग्यानिक चिया यो वेटर ठिक दिन्छ, अघि नै आउनु पर्दैन।
ल
हुन्छ त्यो
त्यो धुलो आउने कस्टमर आएर अघि नै खाएर
मेरो भाइलाई यार वेटर बनाइदियो यार।
ल बाबु।
यस्तो गिलास तिमीले कहीँ देखेछस्?
पितम्बरले छोड्नुपर्छ देखेन रे।
यो गिलास त पहिला सानो थियो, पछि मुठी दाजु यस्तो धर्को बनाएको
मणि बाबु सबैले खुदारी खुदारी यस्तो बनाएको कि
सक्कुले बस।
चन्न च्याम्मा
ल
त्यसो चेस
ल चो थुयो।
ल ल ल ल
ल मेरो भाउजूले यहाँ बिहान बिहान यस्तो मिठो चियाको स्वागत गर्नुभएको छ।
चेस गरौँ न काहीँ ल।
ल ल चिया
ल ल ल ए चिया कहाँ चिया
खोइ चिया छैन अब
चिया छैन, चिया त मुखमा हाल्यो भने नि।
ल आम्ज्या ल झ्याप्ने आऊ।
ल आम्जो चिया थियो। ल ल
तर
ल चिया चाहिँ
सुरुमा न्योया चाहिँ तुलो जोया ठिक नि त।
आहा हामी त्यो अर्ग्यानिक
स्वादले बेलुली मनामा। ल धन्यवाद।
न्याम न्याम गामन।
धन्यवाद। ल भाउजूले फेरि अर्को परिकार
नवीनले 5000 भने तिमीले चाहिँ 1000 थप्यो भने है, 1000 बाटोमा तिमीले लियो के भन्नु, हामी साथी छ।
फेरि पुरै अर्ग्यानिक भयो भने
ल यो नि अर्ग्यानिक हो नि, यी चम्चा अर्ग्यानिक के अरे बेल्चा है।
बेरौला बेरौला नि त।
यो निमे कहाँबाट चाटेको छट। ल
कति हो?
ल
ल
ल भाउजूले अर्को आइटम ल्याइदिनु।
प्रायः घरमा चाहिँ कालो त्यो कोदोको हुन्छ, यहाँ चाहिँ मैदाको हुन्छ होइन है।
ए यो त गाउँको होला नि।
तल चाहिँ कोदोको हुन्छ है, तल कालो छ कि
ए हो त कोदोको ठिक हुन्छ होला।
यो आटाको के अरे उहाँको कोदो
त्यो बाटोमाथि चाहिँ सबै सेतो हुन्छ, बाटो मुनि सबै कालो हुन्छ क्या।
त्यस्तो पहिलोचोटि आउनेलाई त पहाड त रमाइलो लाग्छ नि।
ए पहाड त पहिलोचोटि होइन, यो ठाउँ मात्रै पहिलोचोटि।
ए योचोटि पाएँ।
नत्र जान त मुस्ताङ सुस्ताङ यताउता त गएको हो, यो ठाउँ चाहिँ पहिलोचोटि।
आज फर्किने कि बस्ने त?
फर्किने अब ब्रेकफास्ट गर्न बाँकी थियो।
ए अँ
अघि यसो चिया बगानसम्म जान सकिन्छ कि भनेको थकेला।
ए झन् मेन त चिया बगान जाने हो नि त।
चिया बगान इलाममै हेरेला भने थकेला, त्यसले गाह्रो भयो।
हो
अनि
ए धेरै टाढो छैन अब हामीलाई चाहिँ
टाढा त रहन्छ, लुवाङ लेखेकोसम्म गएको थियौँ। म त गइदिन्थेँ सुई सुई, अब एकजना मात्रै गएर नि काम भएन नि त।
ए ओके।
सोमबार फेरि क्यान्सल भयो।
ल पाहुनाहरूलाई बिदाई गर्नुभएको छ भाउजूले।
शुभयात्रा।
ल ल बाबु ल।
हजुर
यहाँ बोलाकी ल्याउँदा भोलि भाउजूलाई
9:30मा चाहिँ बस आउँछ अरे।
मलाई के
यो
यो वाला चाहिँ अब निस्किन्छ अरे, त्यो निस्किसक्यो होला, 9:30मा चाहिँ बस आउँछ अरे।
त्यो लकी
यो धारा छ ठ्याक्कै त्यहाँ खाजा साजा खाएर बिदा गरेर मात्रै भइहाल्यो।
बेलामा भने त्यहाँबाट यहाँ कस्टमरहरू त सबै
फोटो
त्यो चितवनतिर त्यो राँगा लाउने जस्तो?
त्यही देखेर आउँछ फोटो खिच्नु त।
त्यसो रे।
ए
त्यो फेरि पितलको होइन, सुनको दिनु पर्यो नि है।
हो नि। अँ त्यो
हाँगो
यहाँ त्यो हालिदिएको पाइन्छ जति
हालिसक्यो त म त लाउँदैन, त्यहाँको त मैले किन्नु सक्छ नि।
त्यो ओरिजिनल हो क्या, सुधारेको होइन।
अँ ल भाइले चाहिँ यहाँ पाहुनालाई चाहिँ खाजाले स्वागत गरेर चाहिँ यहाँ।
रमाइलो भयो।
ल भाइ ठिक छ भाइ, ठिक छ ठिक छ। यो स्वागत हो नि, यस्तो हो नि तरिका यार। ल
फेरि दाइहरूसँग यसो बसेर गफ पनि पाइएन यो।
ठिक छ नि, हिजो यस्तो खाइयो पियो अब रमाइलो गरियो यार, त्यस्तो त्यहाँबाट कति गर्ने हो
दगुर्दा दगुर्दा।
माथिको सिरियलहरू
होइन? हो र कति छिटो एक्लै जानु लाग्यो?
हजुर गयो।
ए ल ल राम्रो राम्रो।
अहिले जाने हो।
ए मिनी मिनी किसान
के त नि पछि सोबाट आऊ म
ए चो सुन तम यो पोको कम रे।
हजुर कोमन वा
ओ मिनी सबन म त फिली फिली लम्दे।
हो चला वा चु कहाँ छ कति दिन त कहाँ छ नि
अँ
त्यो भएर पो हाम्रो गाउँको
हो र
स्या चाग्री नि चम
बुहारी भएछ त दाजु पऱ्यो त हाम्रो गाउँ
तो चम्दे
चा चा
भए पऱ्यो नि है।
अब
कति सुत्तरी बा चुन के कहाँ छ बाबुमा आउ म
सुन तम यो कम न
त्यहाँ छ
माथि भयो
ले त कहाँ छ बा स्या चा स्या
बिस त्यो नेभी
यस्तो काट्यो भने चाहिँ त ताजे खाइदियो एकादशी बार
फुलतादी पनि छ बुवा, फुलतादी पनि छ।
ताजी त मलाई
सुमबार झमी च्याम नाप्ताइ त
अँ
दिन थिए।
नानी नै बोल्यो म बनाएको।
ए
अँ धोयो त।
है चुरम चुलाई चो रङ्ग माथि त्यो चो
सुदी आछामा कोही मिला लाभ हुन्छ दी।
ए
पैसामा टिर्खे टिर्खे आउँछ।
भन्दा पनि
त्यो कहिले नआउनेहरूलाई त तर्सिदिन्छ।
होइन
त्यो मलाई म घृण लगी निम्न।
अँ अब
आउला भिला छोडिदिनु।
के गर्नु?
तर त्यो अलिक झुम्रो झाम्रो कपडा लगाएको मान्छेलाई त यहीँ गाउँको मान्छेलाई नि
भनेपछि यो त अलिकति चोर जस्तो।
यो ठिक छ, यो ठिक छ क्या।
अँ
त्यो चाहिँ नि त्यसै हेर्दा फ्याक्कैमा चाहिँ हात लाग्यो।
संसदको त्यो पार्लियामेन्टमा ऊ होला कि संसद होला कि कोट सुट लगाएको मात्रै चिन्छ यसले। पहिला संसद थियो होला, काङ्ग्रेसको हो कि एमालेको हो कि।
होला नि। खाना केही खान्न।
होइन तोय हाल्छ यो फेरि छले छोयो फेरि।
त्यो डाइटिङ गरेको नि।
पैसा फोला त यो होमिसी त्यही हो फोला नि त 1200 तिर्नु परेन, आज सुतेछ
निकाल्लाई छु। खाना नि खान्न, भात कहिले दिन्न हामीले।
हो।
खाना खान्न।
माथि
डाइटिङ गरेछ क्या उसले, त्यो बडी बनाउने भनेर डाइटिङ गरेको।
लोकल हड्डी खान पाएको छ होइन।
होइन हड्डी नै खान्न भन्छ फेरि।
कहिले कहिले एउटा दुइटा खान्छ बाबु।
भनेपछि यहाँको पानी र हावाले यो टन्न भएछ जस्तो छ।
यस्तो छ।
कुकुर धेरै चाहिँ यो लङ्गोमा दाइ। हिजो उहाँ छेलाकुतिर गएको ए पछि पछि आयो क्या कति धेरै,
एकादशी बेला खान्छ भन्छ कि त्यो तातोपछि।
यो ए
कति धेरै क्या त काका, सेतो कालो तारे।
यसलाई हिजो यसले एक दिनमा 100वटा कुकुरको फोटो खिच्यो होला कि यसले।
आमा त आएन राति।
ल आम्जूले यहाँ स्वागत गरिदिनुपर्छ।
ल बाँकी भए फेरि बाँकी त निरोगी त भन्दा निरोगी त तानालाई मान्यता निरोगी बाबु मान्यता
ल हजुर, thank you आम्जू। हजुर ल ल ल हजुर। अब अचम्म आपर्दी ल thank you. ल ल काकीले यहाँ भाङ्रा उडाइदिनु भयो, खाताले स्वागत गरिदिनु भएको छ। यता दाइलाई पनि कति भनिदिन्छु।
बाबुमा बाँकी भए फेरि बाँकी त राप्सी फेरि राप्सी त
ल
यता भाउजू फेरि रेडी हुनुभएको छ हामीलाई खाजाको लागि।
ए भाउजू त त्यस्तो।
मिन्जो त दोजी कुल दोजी तान रक्षाला
ल धन्यवाद, यति मिठो यति राम्रो स्वागत गरिदिनु भयो हजुरहरूले, धेरै धेरै धन्यवाद।
निरोगी त के पसिना सन्दोक त्यो सन्दोक लसरी नि सधैँभरि खुसी खुसी लबिनु है बाबु।
ल भाउजू
ल बाबु निरोगी त सन्दोक लदो औ यो छेदो के बर छेलासरी
ल ल thank you भाउजू।
त्यो
यहाँ बोल बोल न खोइ खोइ
यो काकी र भाउजूले दिनुभएको भाङ्रा पनि लाग्यो है, ल भाङ्रा पनि लगाइयो।
मेरो त
ठिक छ, ठिक छ।
तपाईँले अलिक सानो भयो कि दाइ? अब यो भाङ्रामा खाजा लिएर जाने अब यहाँ होइन, खाजा हाल्ने चप्प झिक्दै खाने।
ए ल पर्स हेर्दै हाल्ने अब।
तर
एकछिन
म मखातिर मखा छुरा बोम।
एकछिन
भो आपर्दी आम्जु आपर्दी अँ आम्जी आम्जी बनाइदिनु।
खुवाइ छ मकै चिउराहरू म आमाले हो सबैलाई बाँड्छ।
अँ म न मकै चिउरा च झिलिङ्गे तान बनाइदिमु
हो त नि,
अँ
बाहिर दिमु। अब निला वेट कति त अब
हो त नि।
ल सबैजना
वेट मुसेर बायाको।
तर
मिलाउने त आउनु त
ल हजुर
लोकल चिया बोमा बाबु,
पर्दैन अस्ति लैछ
अँ
बाबु बोमा यो कन्सा बोमा
बरु तिमी के के लान्छौ भने लैजाऊ।
चिया ल अर्ग्यानिक,
चिया
अर्ग्यानिक।
ल अर्ग्यानिक भनेपछि त कहाँ छोरी नि फेरि।
ल
अचर फोटो खिचिले सिन्यो नाना लौ दिने बगा हे परे पुरुन मुदा त घा घा त नि
अँ ल तम तम ल भाउजूले यहाँ अर्ग्यानिक आफ्नै बारीमा फलेको होइन
त्यो लट्ठीले हानेर हो क्या बाबु।
ए
भाउजू?
घरमै फलेको।
ल एउटा त यहाँ चाखिहालौँ न त, यो ठिक छ।
खानु खानु त्यो लट्ठीले हानेर हो क्या त्यहाँ गएर बाबु।
हो ल भाउजू धन्यवाद।
ल है बाबु चियापत्ती महै पोद औ म महै म बोध बोध न बोध न बोध चौपिसेर बसी।
ए मलाई वा चु घि मुसु तम घि मुसु तम ए हो र। ल thank you भाउजू।
ल ल तान्को
ल हाम्रै अर्ग्यानिक लुवाङको अर्ग्यानिक चिया होइन भाउजू? ल धन्यवाद, भाउजूले मलाई दिनुभएको छ, धन्यवाद।
जगन यो बाबु या प्रेसन र दिपया बुहारी
सेतो कि रातो सबै।
हो ल मेरो काकाले यहाँ खाता लगाएर स्वागत गरिदिनु भएको छ हामीलाई, धन्यवाद काका।
सही हो। यहाँ त कान्छी यहाँ फोटो खिच्ने रे।
ओहो ल
यो त अवतारी लामाले
लामो खाता यो पल्ल आयो लामो हुन्छ भन्ने चाहिँ यिनीहरूको बनाइयो। यहाँ यहाँ
अँ
होइन यो फोटो खिच्नलाई मात्रै हो।
फोटो खिच्नलाई हो।
के काले ओ प्रेम सौनमा कि आमा
के को लागि? त्यो आज धेरै हिँड्नु न, आज ठुस्स कुर्सीमाथि बस्ने होइन,
ल धेरै वर्षपछि यहाँ
यसो तान्ने मात्रै तान्ने।
त्यो
प्रेमलाई भेटेँ है। कति वर्षपछि भेटेँ यार?
अब त्यस्तो भयो।
धेरै वर्ष भयो नि, लगभग 25-30 वर्षै भयो होला।
औले भयो भयो, त्यो पूजामा एकपल्ट भेटेको थियो। पूजा खोला कि आमै पुजारी?
थिए थिए थिए।
अँ
उसको उमेर 29 वर्ष भयो, तर नभेटेको 25-30 वर्ष।
अँ काकाले फेरि यहाँ
फेरि बिग्रियो है, फेरि बिग्रियो।
भने
त्यो जन्मेको भन्दा पहिला हिसाब गर्नु फेरि
होइन होइन, भयो नि 52 51 52 वर्ष भयो नि। अनि
औले न कि के भयो कि चौकमले
के थियो के थियो कि चेलो मेलो अनि नर्लो ङै नरान त अनि
नर्लो
ए थर्मे हुन नि अँ अमर दा खालि म हो र।
थर्बेन त पोखरा म
हामी लोक्रा हो के अरे
अँ
के तँ ल क्या के
नरा।
नर
थर्पे गइए।
नारी हो सबै द्वानी त एकै एकै जन्मेको
अँ हो
दिलु दाइहरूको जमाना रहेछ तपाईँ।
काका नुहार हो।
ओ कागेको 12-24 वर्षमा हामी आयो, मेरो 12 वर्षमा
ए
होइन, 12 वर्षमा आयो होला तपाईँ।
आउने 12 वर्षमा
12 वर्षमा भयो नि तपाईँको 12,
24 वर्षमा
अँ
काकाको 12 वर्षमा तपाईँ आयो, तपाईँको 12 वर्षमा हामी आएको हो।
24 बजी त काका 44 बजी गर्नुपर्छ कस्तो कुरा यार।
63 भयो, 63 भयो।
63 भयो।
ए 12मा आयो त
हो नि, हो काका?
12मा हो, तपाईँको 12मा दाइ आयो, दाइको 12मा हामी आएको नि।
तर 75 भयो,
होइन, 72 भयो नि।
हो नि, ठिक हो नि।
75 भन्नु न, कहाँ 72 भन्नु, 75 भयो नि।
ए 75, 75 भयो नि।
कागेको 12मा आयो, मेरो 12मा तिमीहरू आयो कि।
अँ
ए।
अनि डिलु दाइ तपाईँहरू दमौली रहेछ।
दिल्लु र म दमला
हाम्रो 12मा रोजन आयो फेरि हो र।
होइन, उनीहरू त गाई वर्ग हो, कुकुर वर्ग हजुर त।
ए
हामी
ल हाम्रो यहाँ कान्छा दाइले यहाँ पक्का चाहिँ आफ्नो लोकल अम्बा टिप्दै हुनुहुन्छ हाम्रो लागि। भाउजू र कान्छा दाइले चाहिँ यहाँ कस्तो मिठो अम्बा।
यो पनि त्यसै छ नि, मैले पनि त्यसै गर्छु क्या। बाटो छैन।
अँ भाउजू नमस्कार। अन्डा के अरे अम्बा टिप्दै हुनुहुन्छ भाउजूले? अम्बा टिप्दै हुनुहुन्छ भने क्या? यस्तो मजाले फलेछ अम्बा।
कोदो धेरैसम्म भन्नेले पहिलेको बुढाहरू कोदोमा बल गरे क्या, कोदो किरा नलाग्ने रिसान्थे नि दसैँ।
आज चाहिँ हिजोको एक दिन बसाइ काका घरमा मिठो खाना खाइयो। बेलुका चाहिँ जोस भाइहरू काकाहरू दाइहरूसँग चाहिँ हल्का ड्रिङ्क पनि गरियो अनि यसो तिहारको रमझम रमाइलो पनि गरियो। अहिले चाहिँ हामी जाने तर्खरमा थिएँ। यहाँ चाहिँ हाम्रो कान्छा दाइले चाहिँ पक्का आफ्नै बारीको अम्बा हाम्रो लागि टिप्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ अहिले शीतलमा बसिरहेको छौँ। अब हाम्रो यात्रा दाइको गाडी यहाँ चाहिँ पार्किङ गरिरहेको छ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ।
त्यो त भ्याएन ल, काइला दाइको नाति त भेड लागेको छ, त्यो त क्याइ जागुन कोरी 5 खनी अब अर्को पनि केटा पनि लगाइरहेछ,
अहिले चाहिँ हिमाल लुकिरहेछ बादलको घुम्टोभित्र।
कतातिर जान्छ अब।
भिलेज।
समय भन्ने कुरा चाहिँ त्यो भाग्यले साथ दियो भने त समय छैन भन्ने कुरा छैन, हुँदैन कि।
दाइको ठिक
मेहनत किन गर्नु पर्यो? आउने बेलामा परि परि आउने बेलामा त्यसै भइहाल्छ नि। हो सोल्टी?
हो नि सोल्टी, मेहनत गर्न छोड्नु हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन।
मेहनत त गरेछ नि, यत्रो यत्रो भैँसी चराएको छ, घर जत्रो भैँसी।
हो नि। ओहो दाइ यो पनि हाम्रो हो दाइ? ए ल, यो चाहिँ तपाईँको होमस्टे। ए
हामी बस्ने यता हो, माथिल्लो दाइको घर हो।
ए ओके।
बडाबुढी लाखरी निचला तबसम्मका गिनीवालो पहुँच तमै बन्द त।
ल है ल हो हो दाइ भाउजूले यहाँ हाम्रो लागि पक्का अर्ग्यानिक है। ए राख्नु भरि गएर खानु यो तन्नै छ ल। हेऱ्यो त ल हेऱ्यो चौ
त्यहाँ सोल्टी बसेको थाहा छैन, कालो सोल्टी।
कालो सोल्टी।
यहाँ चाहिँ अलिकति ढुङ्गा के अरे बालु हालिदिनु पर्ने कि माटो। हिजो हाम्रो गाडी यहाँ फस्यो कि यस्तो रहेछ नि त ऊ, यो ढुङ्गाहरू अलिअलि पन्च्याइदिनु पर्ने कि।
अनि यहाँ त पिचे गरे हुन्न त है।
पैसा त्यो चाहिँ भीमसेन टोल हो, भैरव त माथि हो।
ए अँ शेर्सापट्टि।
यो भीमसेन टोल त्यो सबै
ओहो के हो भाइ यो? ओ चुरो खाँदैछ।
सरी दाइ राजु। एकातिर चुरोट खान्छ फालेछ, एकातिर रङ सेरेमनी
नेपाल हो जे गाई हुन्छ भने जस्तो।
हो। यस्तो हुनु कि अहिले 5 नम्बर गियरमा गएछ होइन, अहिले म तै पनि हिँड्छ क्या। हिजो अस्ति चाहिँ 5 नम्बर गियरमा हाल्दाखेरि झरर धरर हुने क्या। आज चाहिँ अलिक भएको छैन, हिजो चाहिँ भएको थियो, अहिलेसम्म अलिक भएको छैन। तर यो टायरमा पनि फरक पर्छ कि रहेछ, टायरको हावा चाहिँ अलिक धेरै भयो कि जस्तो लाग्यो।
अँ त्यो हावा तपाईँको अलिक बढी भयो भने थर्किन्छ कि।
तर फेरि अस्ति नै नथर्किने, अहिले फेरि के थर्किने पनि अब टायरको हावा त अहिलेदेखि हालेको त होइन, अस्तिदेखि हालेको।
मेरो भाइ बुहारीहरू सबैजना आज चाहिँ हामी कति पछि भेट भएको। ल मेरो छोरीलाई कति वर्षपछि भेट्नु पाइयो, ल एकदम खुसी लाग्यो।